तनहुँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिएका कंग्रेस नेता गोविन्दराज जोशीको मनोनयन निर्वाचन आयोगले रद्द गरेको छ। मुलुकभर 6 जनाको उम्मेदवारी रद्द गर्दै सम्बन्धित मुख्य निर्वाचन कार्यालयले आज उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। भ्रष्टाचार सम्बन्धी मुद्दा किनारा नलागेको भन्दै कंग्रेस वरिष्ठ नेता समेत रहेका सोही क्षेत्रका उम्मेद्वार रामचन्द्र पौडेलले दिएको उजुरीका आधारमा आयोगले आज जोशीको उम्मेदवारी रद्द गरेको हो। जोशीलाई विशेष अदालतले 2069 साउन 10मा भ्रष्टाचारी ठहर गर्दै 4 करोड 32 लाख बिगो र जरिवाना तथा 1.5 वर्ष कैद फैसला सुनाए पनि उहाँले पुनरावेदन दिनुभएको थियो। जिल्ला निर्वाचन कार्यालयले जोशी सम्बन्धमा निर्णय गर्ने अधिकार दिएपछि केन्द्रीय कार्यालयले काठमाडौँमा सो निर्णय गरेको हो। ललितपुर निर्वाचन कार्यालयले भने वाम गठबन्धनबाट क्षेत्र नम्बर 1मा उम्मेदवारी दिएका पूर्व डीआईजी नवराज सिलवालको उम्मेदवारी कायम राख्ने निर्णय गरेको छ। त्यस्तै रौतहटका भोजेन्द्र ठाकुर लोहार, कास्कीका टीकाराम पङ्गेनी, नवलपरासी पश्चिमका ऋषिराम पौडेल र मोरङका नसरुल मियाको उम्मेदवारी रद्द गर्ने निर्णय आयोगले गरेको छ। उनीहरू विरुद्ध आधिकारिकता, बहुविवाह लगायत उजुरी परेका थिए। उजुरी उपयुक्त नभएको भन्दै सिलवाल सहित सिराहाका दिलीप कुमार शाह, सर्लाहीका राजकुमार राय र सुनसरीका देवकर्ण पौडेलको मनोनयन कायम राखिएको निर्वाचन आयोगका सहायक प्रवक्ता मुकुन्द शर्माले जानकारी दिनुभयो। दोस्रो चरणमा आगामी मङ्सिर 21 गते निर्वाचन हुने 45 जिल्लामा प्रत्यक्षतर्फ गत बिहिबार मनोनयन दर्ता भएको थियो। मनोनयन दर्ता गरेका 4708 मध्ये 5 जनाको मनोनयन आज खारेज भएको हो। उम्मेदवारी दिएका मध्ये 9 जना विरुद्ध हिजो उजुरी परेको थियो।
एमाले दोस्रो चरणमा हुने प्रदेश र प्रतिनिधि सभामा बागी उम्मेद्वारी दिएका पार्टी सदस्यलाई उम्मेद्वारी फिर्ता नलिए कारवाही गर्ने चेतावनी दिएको छ। एमालेको केन्द्रीय अनुशासन आयोगले आज विज्ञप्ति निकाली पार्टी निर्णय विपरीत सार्वजनिक अभिव्यक्ति दिने, निर्वाचन गतिविधिमा असहयोग गर्ने र पार्टीका आधिकारिक उम्मेद्वारका विरुद्ध बागी उम्मेद्वार हुनेलाई कारवाही गर्ने चेतावनी दिएको हो। अनुशासन आयोगका अध्यक्ष अमृत कुमार बोहराद्वारा जारी विज्ञप्तिमा पार्टीको विधि र प्रक्रियाको पालना नगरे कारवाही गर्ने उल्लेख छ। सबैले आफ्नो इतिहास र योगदानको ख्याल गरी पार्टीको विधि, पद्धति, प्रक्रिया र अनुशासनको पालना गर्न पनि सचेत गराएको छ।
भारतीय प्रहरीको खोजी सूचीमा रहेका 3 भारतीय नागरिक पोखराको सिद्धार्थ चोकबाट पक्राउ परेका छन्। उनीहरूलाई सहयोग गरेको भन्दै प्रहरीले एक नेपालीलाई समेत नियन्त्रणमा लिएको छ। कास्की प्रहरी प्रमुख अशोक सिंहले 3 जनालाई पक्राउ गरिएको भन्दै अनुसन्धानका क्रममा रहेकाले तत्काल पहिचान नखुलाइएको बताउनुभयो। प्रहरीका अनुसार उनीहरू सुटर रहेको आशंकामा अनुसन्धान भइरहेको छ। पसलमा सामान किनिरहेको अवस्थामा हिजो साँझ उनीहरू पक्राउ परेका हुन्। पक्राउ गर्न भारतीय प्रहरी समेत नेपाल आएको प्रहरी स्रोतले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या वर्षेनी बढ्दो छ। गृह मन्त्रालयको पछिल्लो सर्वेक्षण अनुसार नेपालमा लागु औषध प्रयोग गर्नेको संख्या 91,534 रहेको छ। तर मन्त्रालयले 2069 सालपछि सर्वेक्षण नगर्दा अहिले नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या कति छ भन्ने यकिन तथ्याङ्क छैन। सरकारवाला संघ संस्थाले भने वर्षेनी यो क्षेत्रमा अध्ययन अनुसन्धान गरिरहेका छन्। लागु औषध विरुद्ध काम गर्ने संघ संस्थाका अनुसार नेपालमा अहिले लागु औषध प्रयोगकर्ताको संख्या 2 लाखको हाराहारीमा रहेको छ। नेपालमा विशेष गरी 18 देखि 45 वर्ष उमेर समूहका व्यक्ति लागु औषध प्रयोग गर्छन्। एक रिपोर्ट।
मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पारी प्रयोगकर्ताको भावना तथा सोचाइमा परिवर्तन ल्याउने औषधिलाई लागु औषध भनिन्छ। गृह मन्त्रालयले लागु औषधलाई प्राकृतिक, अर्धप्राकृतिक वा अर्धकृत्रिम र कृत्रिम गरी तीन भागमा वर्गीकरण गरेको छ। पछिल्लो तथ्याङ्कले नेपालमा 2 लाखको हाराहारीमा लागु औषध प्रयोगकर्ता रहेको देखाए पनि यो संख्या केही वर्षभित्रै 5 लाख पुग्ने अनुमान छ। लागु औषध विरुद्धका अभियानकर्मी बसन्तराज कुँवर।
नेपालमा 4 देखि 5 लाखको बीचमा आउनेवाला छ। जो मान्छे 2 लाख फसे त्यसलाई कसरी बचाउने, जो बच्चाहरू अहिले लिन थालिसके त्यसलाई कसरी निकाल्ने र आउने बच्चाहरूलाई कसरी जोगाउने।
सिरिन्जबाट प्रयोग गर्ने हुनु वा नस लिएर अथवा धुमपानमा मिसाएर किन नहोस् डाक्टर, इन्जिनियर र कलेज पढ्दै गरेका विद्यार्थीको जमात बढिरहेको नेपाल प्रहरीका पूर्व एसपी कुँवर सुनाउँछन्। साथीभाइको लहै लहैबाट होस् वा असफल बन्दै गएको जीवनलाई बिर्साउन लागु औषध प्रयोगको लतमा पुरुष प्रयोगकर्ताहरू फसे पनि महिला प्रयोगकर्ता भने केटा साथीको सङ्गतबाट दुर्व्यसनी बनेको तथ्याङ्क प्रस्तुत गर्छन् कुँवर।
महिलाहरू रियाममा नलाने, त्यसको 90% बोयफ्रेन्डबाट फस्ने, तर त्यो महिलाहरू फसिसकेपछि पुरुषहरूले भन्दा 500 गुणा बढी दुःख पाउने। त्यसकारण हामीले त्यो महिलाहरूलाई कसरी बाहिर निकाल्ने र नयाँ महिलाहरू कसरी बचाउने त्यसमा हामी लाग्नुपर्नेछ।
पछिल्लो समय विभिन्न स्थानबाट लागु औषध सहित विदेशी नागरिक नेपालबाट पक्राउ पर्नुले कतै नेपाल लागु औषधको ट्रान्जिट त बन्दै छैन भन्ने प्रश्न समेत उब्जाएको छ। सामान्य बाहेक कडा प्रकारका लागु औषध कति मात्रामा कुन बाटो भएर नेपाल भित्रिन्छन् भन्ने एकिन तथ्याङ्क समेत सरकारसँग छैन। नेपालमा 52,000 दुर्व्यसनी यस्ता छन् जसको जीवन रक्षाका लागि बिहान बेलुका स्वयं परिवारका सदस्यले नै लागु औषध प्रयोगका लागि छुट दिएका छन्। अझ सरल भाषामा भनौँ, उनीहरू लागु औषध बिना बाँच्नै सक्दैनन्। गैर सरकारी संस्था महासंघ लागु औषध नियन्त्रण एकाइका प्रमुख विष्णु कुमार शर्मा।
नेपाल सरकारले डिफाइन गरेको कडा खालको लागु औषध प्रयोगकर्ता, त्यसमा गाँजा मात्रै खाने व्यक्तिहरूलाई इन्क्लुड गरिएको छैन। कडा खालका जसले चाहिँ आज खाए भरे खानै पर्ने, भोलि खाने 52,000 लागु औषध प्रयोगकर्ताहरू सुईद्वारा लागु औषध प्रयोग गर्छ।
बदलिदो जीवनशैली, स्वतन्त्र अभिभावक र छोराछोरी तथा साथ सङ्गतले आगामी दिनमा यसको प्रयोग र प्रयोगकर्ताको संख्या उच्च हुने कुरा सायदै जो कोहीले नकार्ला। परिवारका आफ्नो सदस्य के गर्छन्, कहाँ जान्छन्, कोसँग भेट्छन्, कति बजे घर फर्कन्छन् जस्ता कुराको जानकारी राख्नु र माग्नु तपाईँको अधिकार हो, जसले उसको जीवनशैलीबारे थाहा पाउन र परिवर्तन ल्याउन मद्दत गर्छ। कार्यालयबाट घर फर्केपछि एकाध घण्टा मात्र भए पनि परिवारका लागि समय छुट्याउनुहोस् र दिनभरिको उसको कामबारे जानकारी लिनुहोस्। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम, पुलचोक, ललितपुर।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवनको माडी घटनाका दोषीले कारवाही भोग्नुपर्ने बताउनु भएको छ। उहाँले माडी घटनामा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले दोषी ठहर गरे जो कोही पनि कारवाहीको भागीदार हुने बताउनुभयो। चितवनको माडीमा दिवाकर तीर्थकुमारी भूषाल स्मृति खुला भलिबल प्रतियोगिताको आज उद्घाटन गर्दै अध्यक्ष दाहालले माडीको बाँदरमुडे घटना सशस्त्र द्वन्द्वको सबैभन्दा ठूलो गल्ती भएको भन्दै दोषीले कारवाही भोग्नुपर्ने बताउनु भएको हो। उहाँले ऐन संशोधन प्रक्रियाका कारण दुई आयोगको काम रोकिएको उल्लेख गर्दै अब छिटै काम अघि बढाइने बताउनुभयो।
बाँदरमुडे घटनाका मुख्य दोषीहरूलाई कारबाही गर्ने कुरा यति बेला जनयुद्धकालीन सबै घटनाहरू राज्य पक्षबाट भएका या विद्रोही माओवादीको तर्फबाट भएका गल्ती कमजोरी र त्यसबाट हुन गएको क्षतिको बारेमा अब छानबिन गर्ने, त्यसको निर्क्योल निकाल्ने र सुझाव दिने जिम्मेवारी दुईटा आयोगहरूलाई दिइएको छ। त्यो दुईटा आयोगहरूले दिँदा हामीले के कुरा प्रतिबद्धता व्यक्त गरेका छौँ कि जो दोषी देखिन्छन् जुन घटनामा र ती अलि गम्भीर प्रकृतिका घटना हुन् भन्ने ठहर हुन्छ, हामी त्यसलाई स्वीकार गर्न तयार छौँ। राज्य पक्ष पनि र नेपाली सेना पनि त्यो कुरामा सैद्धान्तिक रूपले सहमत भएको स्थिति छ। हामीले अन्तर्राष्ट्रिय कम्युनिटीमा, राष्ट्रसङ्घमा पनि त्यो कुरा भनेका छौँ।
माडी सहितको क्षेत्र समेटिएको चितवन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा मनोनयन दर्तापछि त्यहाँ पुगेका दाहालले अब बन्ने सरकारले बाँदरमुडे घटना पीडितका माग सम्बोधन गर्ने आश्वासन दिनुभयो। माडीवासी निकुञ्जका कारण बढी समस्यामा रहेको भन्दै उहाँले निकुञ्ज हुँदै आवत जावतका लागि सुरुङ मार्ग वा आकाशे पुल मार्फत सडक निर्माण गरी समस्याको समाधान गरिने बताउनुभयो। आगामी 5 वर्षभित्र अब बन्ने सरकारले समस्याको समाधान गर्ने उहाँको दावी थियो।
माडीको जनताको समस्याको चुरो भनेको राष्ट्रिय निकुञ्ज यो बीचमा पर्छ, आउने जाने क्रममा हुने जटिलताहरू, त्यसबाट उन्मुक्ति माडीलाई कसरी दिने भन्ने एउटा जटिल र चुनौतीपूर्ण समस्या हो। यहाँका जनताको र चितवनका समग्र जनताको हितको लागि या त सुरुङ मार्ग या आकाशे पुल फ्लाइओभर, यो दुईटा माध्यमबाट यो समस्याको थायी समाधान गर्नुपर्दछ। बलियो सरकार बिना, केन्द्रमा बलियो र स्थिर सरकार नभइकन यस्तो प्रोजेक्ट अगाडि बढाउने र सम्पन्न गर्न सम्भव छैन। तपाईहरुले भोगेको यो समस्याको 5 वर्षभित्र समाधान गर्ने गरी या त सुरुङ मार्ग या आकाशे पुल मार्फत समस्याको समाधान गरिनेछ।
अर्को प्रसङ्गमा माओवादी केन्द्रका अध्यक्ष दाहालले चुनाव जित्न मात्रै आफू चितवन नआएको बताउनुभयो। अध्यक्ष दाहालले चुनाव लड्न मात्र चितवन नआएको भन्दै आफूले जुन क्षेत्रबाट चुनाव लडे पनि जित निश्चित भएको दावी गर्नुभयो।
स्याङ्जाको भिरकोट नगरपालिका 4 दोबासीका स्थानीय बासिन्दाले प्रतिनिधि र प्रदेशसभाको आगामी निर्वाचन बहिष्कार गर्ने चेतावनी दिएका छन्। गत वैशाख 31 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचन समेत बहिष्कार गरेका दोबासीहरूले अहिलेको निर्वाचन पनि बहिष्कार गर्ने बताएका छन्। स्थानीय तह पुनर्संरचना गर्दा आफूहरूको माग सुनवाई नभएको भन्दै स्थानीय तह निर्वाचनदेखि नै चुनाव बहिष्कार गरेको उनीहरूको भनाइ छ। साबिकको छाङछाङदी गाविस वडा नम्बर 7लाई वालिङ नगरपालिकामा गाभ्ने सहमति भए पनि अन्तिममा भिरकोट नगरपालिकामा गाभिएपछि चुनाव बहिष्कार गरिएको स्थानीय दिलबहादुर थापाले बताउनुभयो।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा 9वटा वाणिज्य ब्याङ्कको नाफा बढेको छ। आजसम्मको वित्तीय विवरण सार्वजनिक गर्ने 16 मध्ये 9वटा वाणिज्य ब्याङ्कको खुद नाफा 1 देखि 36% बढेको वित्तीय विवरणमा उल्लेख छ। चालु आर्थिक वर्षको असोज मसान्तसम्म Nepal investment, Nabil, SBI, Janata, Prime, Everest, NMB, NIC Asia र सानिमा ब्याङ्कले नाफा बढाएका हुन्। प्राइम कमर्सियल ब्याङ्कले सबैभन्दा बढी 36% नाफा बढाउँदै 34 करोड 16 लाख खुद नाफा पुर्याएको छ। यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले 20.81% अर्थात् 89 करोड 49 लाख रुपियाँ खुद नाफा गरेको छ। यस्तै एनएमबी ब्याङ्कले 27% नाफा वृद्धि गर्दै 45 करोड 13 लाख, एसबीआईले 23.91% अर्थात् 43 करोड आर्जन गरेका छन्। वित्तीय विवरण अनुसार Mega Bank, Siddhartha Bank, Global IME, Citizens, Himalayan Bank, Bank of Kathmandu, Sign Resunga ब्याङ्कको नाफा भने घटेको छ। अघिल्लो आर्थिक वर्षको पछिल्लो 6 महिनामा ब्याङ्कहरूले उच्च ब्याजदरमा मुद्दती निक्षेप लिएका कारण यसको असर अहिलेसम्मको ब्यालेन्समा देखिएको वाणिज्य ब्याङ्कहरूको दावी छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 11 दिने लामो एसिया भ्रमणमा निस्किनु भएको छ। पछिल्लो 25 वर्षमा अमेरिकी राष्ट्रपतिले एसियामा गर्न लागेको यो नै सबैभन्दा लामो भ्रमण हो। उत्तर कोरियासँगको बढ्दो तनाव अन्त्यका लागि समेत ट्रम्प एसियाली मुलुकहरूको भ्रमणमा निस्कनु भएको हो। भ्रमणको सुरुवात राष्ट्रपति ट्रम्पले सबैभन्दा पहिला जापानबाट गर्नुहुने बताइएको छ। जापान भ्रमणका क्रममा ट्रम्पले उत्तर कोरियाको परमाणु कार्यक्रमको विरोधमा संयुक्त धारणा बनाउने आकलन गरिएको छ। जापानको योकोतामा रहेको हवाई फौज र क्षेत्रीय सुरक्षाका बारेमा समेत छलफल हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उत्तर कोरियाले बन्धक बनाएका जापानका परिवारसँग समेत ट्रम्पले छलफल गर्नुहुनेछ। जापानको भ्रमणपछि राष्ट्रपति ट्रम्प दक्षिण कोरिया जाने कार्यक्रम छ। ट्रम्पले भ्रमणको अन्त्य भने फिलिपिन्सको राजधानी मनिलामा हुने दक्षिण पूर्वी एसियाली देशको सम्मेलनबाट गर्ने कार्यक्रम रहेको बीबीसीले उल्लेख गरेको छ। उत्तर कोरियाले गर्दै आएको पछिल्लो क्षेप्यास्त्र परीक्षणलाई लिएर संयुक्त राष्ट्रसंघ अन्तर्गतको सुरक्षा परिषदले समेत आलोचना गर्दै आएको छ।
अस्ट्रेलियाले पपुवा न्युगिनीमा रहेको आफ्नो सबैभन्दा ठूलो शरणार्थी शिविर बन्द गरेपछि विवाद उत्पन्न भएको छ। मानुस आइल्यान्डमा रहेका करिब 600 बढी शरणार्थीले शिविर छोड्न नमानेपछि विवाद चर्किएको हो। पपुवा न्युगिनीको उच्च अदालतले मानुस आइल्यान्डमा रहेको शरणार्थी शिविर बन्द गर्नुपर्ने बताएपछि अस्ट्रेलियाले बन्द गर्ने निर्णय गरेको थियो। शरणार्थीले शिविर छोड्न नमानेपछि अस्ट्रेलिया सरकार समस्यामा परेको छ। अहिले सो स्थानमा खाना, पानी, स्वास्थ्य लगायतका सुविधाहरू बन्द गरिएको छ। समस्या बढ्दै गएपछि संयुक्त राष्ट्रसङ्घ मानवाधिकार उच्च आयुक्तले अस्ट्रेलियालाई यथाशीघ्र समस्या समाधान गर्न आग्रह गरेको छ। अस्ट्रेलियाका विपक्षी दलले सरकारको सो निर्णयको भने विरोध गरेका छन्।
अब खेल प्रसङ्ग। बंगलादेश विरुद्धको दोस्रो म्याचमा नेपाली अन्डर-19 क्रिकेट टोली 123 रनले पराजित भएको छ। 228 रनको चुनौती पछ्याउने क्रममा खराब ब्याटिङलाई निरन्तरता दिएको नेपाली टोलीले बंगलादेशी बलर सामु घुँडा टेकेको थियो। नेपाल 36.5 ओभरमा 104 रनमा प्याक भयो। आज 4 जना ब्याट्सम्यानले मात्र दोहोरो अङ्कको स्कोर गरे। रसिद खानले सर्वाधिक 24 अङ्क जोड्दा पवन सर्राफले 16, प्रणित थापा मगरले 12 रन जोडे। सन्दीप लामिछाने 13 रनमा अभिजित रहे। बंगलादेशका हुसन मोहम्मदले 3, रोनी हुसैन, रबिउल हक र असिफ हुसैनले समान 2 विकेट लिए। यसअघि ढाका स्थित बीकेएसपी मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको बंगलादेशले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 227 रन जोडेको थियो। चौथो विकेटका लागि सैफ हसन र असिफ हुसैनले 59 रनको साझेदारी गर्दै बंगाली इनिङ्स उकासेका थिए। यसअघि सैफले ताहिर हृदयसँग मिलेर तेस्रो विकेटका लागि 54 रनको पार्टनरसिप गरेका थिए। हसन 62 रनमा सन्दीप लामिछानेद्वारा आउट भए। आसिफले 59 रन बनाएका थिए। हृदयले 29 र नाइम शेखले 26 रन बनाए। किफायती बलिङ गरेका लामिछानेले आफ्नो स्पेलमा मात्र 37 रन खर्चेर 2 विकेट हात पारे। कप्तान दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। मलेसियामा हुने अन्डर-19 एसिया कपको तयारीका लागि नेपाली टोली बंगलादेश भ्रमणमा निस्किएको हो। प्रतियोगितामा समूह एमा नेपालसँगै बंगलादेश, भारत र आयोजक मलेसियासँग छ। समूहका शीर्ष 2 टोली प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछन्।
नेपाल AFC under-19 championship फुटबलको छनौट चरणबाटै बाहिरिएको छ। लगातार तेस्रो खेलमा हार बेहोरेपछि नेपाल छनौट चरणबाटै बाहिरिएको हो। केही बेर अघि सम्पन्न भएको खेलमा नेपाल युएईसँग 1-0ले पराजित भएको थियो। पहिलो हाफ गोलरहित बराबरीमा खेलेको नेपालले 72औं मिनेटमा खाल्फान हसन अल हमादीको गोल खाएपछि 1-0 पछि परेको थियो, तर त्यो स्थितिलाई अभिषेक रिजालले 90औं मिनटमा पाएको पेनाल्टी मार्फत बराबरीमा ल्याउन सक्थे, तर उनले प्रहार गरेको पेनाल्टी युएईका गोलरक्षकले बचाएपछि नेपाल पराजित भएको हो। र नेपाल समूह एमा यसअघि नै किर्गिस्तानसँग 2-0 र बहराइनसँग 4-0 पराजित भइसकेको छ र आजको पराजयपछि आगामी वर्ष इन्डोनेसियामा हुने AFC under 19 football च्याम्पियनसिपमा नेपालको सहभागिता नरहने पक्का भएको छ। जाँदा जाँदै अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। निर्वाचन आयोगद्वारा तनहुँ क्षेत्र नम्बर 1बाट स्वतन्त्र उम्मेदवारी दिएका कङ्ग्रेस नेता गोविन्दराज जोशीको मनोनयन रद्द। ललितपुर क्षेत्र नम्बर 1 का वाम गठबन्धनका उम्मेद्वार नवराज सिलवालको कायम। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा भूकम्प अति प्रभावित 14 जिल्लामा निजी आवास पुनर्निर्माणलाई तीव्रता दिन 28 बुँदे घोषणापत्र जारी। प्राधिकरणसहित सम्बन्धित क्षेत्रले गर्नुपर्ने काम सूचीकृत। अमेरिकी राष्ट्रपति ट्रम्पले 11 दिने एसिया भ्रमण जापानबाट सुरु गर्ने, उत्तर कोरियासँगको बढ्दो तनाव मिलेर समाधान गर्ने। र बङ्गलादेश भ्रमणमा रहेको अन्डर 19 राष्ट्रिय टोली दोस्रो अभ्यास खेलमा 123 रनले पराजित। AFC under 19 football championship नेपालमा नेपाल युएसँग 1-0 पराजित। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि शर्मिला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।